कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद तपाईँलाई पनि।
तपाईँले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङलाई असफल बनाउने प्रयास गर्नुभयो, यो आरोप छ तपाईँमाथि।
एकदम गलत आरोप हो, एकदम गलत कुरा हो त्यो।
किन उहाँले श्रमदान मार्फत काम गरिरहनु भएको छ, यत्रो धेरै लोकप्रियता चर्चा हासिल गरिराख्नु भएको छ।
यस्तो छ, तपाईँ अहिले यो आरोपको कुरा जुन ढङ्गले भनिराख्नु भएको छ कि यो एकदम गलत छ। मैले अहिलेसम्म यो आजका मितिसम्म नगरपालिकाका कुनै पनि कामहरूलाई मैले चाहिँ उहाँलाई असफल बनाउने हिसाबले गर्ने हिसाबले त्यस्तो क्रियाकलापहरू कामहरू गरेको छैन। तपाईँ बजेट निर्माणको कुरादेखि लिएर योजना निर्माणका कुरा, के अरे योजना अनुगमनका कुरादेखि लिएर अरू नगरपालिकाका दैनिक काम कारबाही सञ्चालनका सवालमा कहिले पनि मैले उहाँलाई असफल बनाउने नियतका साथ कुनै पनि काम गरेको छैन, गरेको होइन पनि। म के चाहन्छु भन्दाखेरि धरान उपमहानगरपालिकालाई मतलब अनुशासित मर्यादित ढङ्गले सञ्चालन गराउनको निम्ति, सुशासन कायम गराउनका निम्ति नियम कानुन सम्मत ढङ्गले एउटा सामिक ढङ्गले सञ्चालन गरौँ भनेर बेला बेला सधैँ भनिरहँदाखेरि अब त्योभन्दा बाहिरबाट कतिपय क्रियाकलाप हुँदाखेरि सामान्यत छलफलहरू बहसहरू हुने गरेका थिए र छन्, अहिले पनि छन्। तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। अहिलेको समस्या पनि कहाँबाट सुरुवात भयो भन्ने कुरा आम जनसमुदायले बारे जानकारी नै छ। त्यसले गर्दाखेरि म नगरपालिकाको काम वा अब प्रमुख सँगको सम्बन्धको सवालमा मैले कसैलाई असहयोग गर्ने बनाउने हिसाबले मैले कहिले पनि भूमिका निर्वाह गरेका छैन। म एकदम जिम्मेदार ढङ्गले आफ्नो जिम्मेदारी पुरा गर्नका निम्ति म लागेको कुरा चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु।
तर ठ्याक्कै उहाँले श्रमदान मार्फत काम गर्ने, श्रमदान मार्फत गरेको काम जो उपप्रमुखले अनुगमन गर्नुपर्छ र यसको प्राविधिक लागत जो छ त्यसलाई चाहिँ पेमेन्ट गर्नुपर्छ, भुक्तानी गर्नुपर्छ, यो काम पनि तपाईँले नगरेको भनेर तपाईँमाथि आरोप लगाउनु भयो नि त उहाँले।
होइन, त्यस्तो छ। अहिले विशेष गरेर धरान 16को ग्यापिङ वाल निर्माण गर्ने, जाली लाउने सवालसँग सम्बन्धित मुद्दा अलिकति बाहिर आएको छ। म के भन्छु भन्दाखेरि धरान 16को जुन बहुभाषिक पाठशाला निर्माण गरेको एउटा चाहिँ भवन माथिल्लोपट्टि ग्यापिङ वाल चाहिँ नि वैशाखतिर उहाँहरूले लगाउनु भयो। अब श्रमदाताले लगाए, श्रमदाताले एकदम ठुलो अभियानको रूपमा त्यो लगाइसक्नुभयो। लगाइसकेपछि नगर प्रमुखज्यूले त्यो ग्यापिङ वालको पैसा केही रकमहरू भुक्तानी गराउनका निम्ति नगरपालिकाका चाहिँ कर्मचारी, योजना शाखा प्रमुख प्रशासकलाई पैसा दिन भन्नुभएछ। अनि कर्मचारीले के भनेछन् भने प्रमुखजी त्यो काम चाहिँ भइसकेको कामको चाहिँ हामीले भुक्तानी दिन मिल्दैन, त्यो काम हुनुभन्दा अगाडि योजना पर्नु पर्यो, योजना सम्झौता हुनु पर्यो, सम्झौतापछि काम हुन्छ, अनि काम भएपछि अनुगमन हुन्छ, अनुगमन भएपछि त्यसले चाहिँ अनुगमन प्रतिवेदन दिन्छ, अनि हामीले त्यो बमोजिम बिल भुक्तानी, रकम भुक्तानी हुनुपर्छ, त्यो नगरपालिकाको योजनाभित्र पर्नुपर्छ, होइन भने त्यो हामी त्यसरी गर्न सक्दैनौँ भनेपछि त्यो प्रक्रिया नभएको कुरा जानकारी गराएपछि कर्मचारीलाई प्रमुखजीले ल त्यो प्रक्रिया गराएर जसरी पनि दिनु भन्नुभयो, प्यारा मलाई लाग्छ। अब त्यस पछाडि त्यो भइसकेको कामको नयाँ प्रक्रिया, कागजी प्रक्रिया सुरुवात गरेर लास्टमा मलाई चाहिँ नि त्यो योजना अनुगमन गरिदिनु पर्यो भनेर चाहिँ नि भनिसकेपछि मैले के भने अरे त्यो काम त पहिले भइसकेको काम हो, कसरी हामीले नयाँ योजना त्यसलाई सम्झौता गरेर अनुगमन गरेर बिल भुक्तानी गर्न सकिन्छ? सकिँदैन। त्यो श्रमबाट बनेको काम हो, त्यसलाई सम्मान छ। उहाँहरूले पहिलेदेखि थुप्रै योजनाहरू, मसिना खालका योजनाहरू श्रम अभियानबाट निर्माण गर्नुभएको छ। अब त्यसले गर्दाखेरि उहाँहरूलाई सम्मान छ। तर अब कानुनभन्दा बाहिर, नियमभन्दा बाहिरको कुरा, प्रक्रियाभन्दा बाहिर हामी त्यो कसरी गर्न सकिन्छ, त्यो मिल्दैन भने मैले। त्यतिखेर उहाँहरूले चाहिँ नि त्यो योजनाको चाहिँ अनुगमन गर्नको निम्ति ल्याएका बिलहरू हेरेँ मैले। अब त्यहाँनिर त्यो बिलहरूमा चाहिँ नि के आएको थियो भन्दाखेरि जाली खरिदको कुरा आएको थिए, त्यहाँनिर चाहिँ नि ढुवानीका कुराहरू आएको थिए, त्यहाँ डोर हाली भरेका कुराहरू मैले हेरेँ, सबै हेरेँ। हेरिसकेपछि मैले यो अब सम्झौता नगरी अगाडि भइसकेको योजना भयो गरेको काम भएको कारणले गर्दाखेरि त्यो हेर्न सकिँदैन भनिसकेपछि अलिकति त्यहाँबाट विवाद सुरु भएको हो।
तर मेयरले तत्कालीन आवश्यकताका आधारमा यसरी काम गरिएको, त्यसको भुक्तानी आवश्यक पर्ने, दिनुपर्ने लगायतका कुरा गर्नुभएको छ।
नगर यो सुन्नु आकस्मिक योजना होइन कि त्यो तत्काल गर्दा त केही बाढी आउनु पर्यो, इमिडिएट बाढी आएको सन्दर्भमा इमिडिएट गरेको कुराहरू हुँदा हुन्थ्यो। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ नि जाली निर्माण गर्नको निम्ति श्रम अभियानबाट चाहिँ नि सञ्चालन गरिएको भनेर उहाँकै फेसबुक वालमा हेरे पनि हुन्छ। त्यतिखेरका चाहिँ थुप्रै थुप्रै युट्युब च्यानलहरूमा चाहिँ नि लगाएको कुराहरू हेरे पनि हुन्छ। नगर प्रमुखजीले आह्वान गरेर चाहिँ नि आह्वान गरेका पोस्टका पेजमा हेरे पनि हुन्छ, त्यो कहिले त्यो काम सुरुवात भएको भनेर त्यहाँका भिडियो नाची नाची त्यो गेमिङवाला लागेका भिडियोहरू हेरे पनि हुन्छ होइन। त्यो त सम्झौता मेरो समाजमा जेठ 25 गते वरिपरि सम्झौता गरिएको छ त्यो होइन मेरो विचारमा। तर त्यो जेठ 25 भन्दा अगाडि नै त्यो काम सकेको हो नि त। अनि अगाडि काम गरेको पछि चाहिँ प्रक्रिया सम्झौता जेठ 25 को बनाएर अनि त्यसरी गलत ढङ्गले चाहिँ प्रक्रिया खडा गरेर चाहिँ नि नगरपालिकाबाट भुक्तानी हुनुपर्छ भनेर गैर कानुनी नियम विपरीत कुरा अराउँदा म मान्नु त, मैले मान्ने त, ल तपाईँहरूलाई त्यही भन्न चाहन्छु, मान्नु त मैले
अब अहिले तपाईँले मान्ने मात्रै कुरा भन्दा पनि मेयरका समर्थकहरूले सामाजिक सञ्जालमा पनि र तपाईँहरूको जुन विवाद भएको थियो त्यो विवादसँग जोडिएका कतिपय फुटेजहरूमा पनि तपाईँले चाहिँ असफल बनाउन लागि परेको भनेर आरोप चाहिँ लगाएको सुन्न सकिन्छ।
यो होइन। उहाँले असफल होइन कि उहाँले हेपिराख्नु भएको छ। उहाँले हेपिराखेको देख्न चाहनेहरू चाहिँ अझ चाहिँ नि मैले त्यसो नगर्नुहोस् भन्दाखेरि म माथि खनेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, उहाँले एकदम चाहिँ नियमभन्दा जस्तो उहाँले नियमभन्दा बाहिर कानुनभन्दा बाहिर काम गरेको, उहाँले व्यक्तिगत ढङ्गले काम गरेका कुराहरूलाई चाहिँ एकदम होइन सबै कुरा समर्थन गरेर गइदियो भने चाहिँ अब राम्रो।
तपाईँलाई हेपिराख्न चाहने कारण अथवा त्यो उहाँको,
अब मैले नियमसम्म ढङ्गले हेरौँ, कानुनसम्म ढङ्गले हेरौँ, यही नियम कानुन यही व्यवस्थाले चाहिँ हामीले जन्माएको हामी चाहिँ नि व्यक्ति भयो के अरे पद भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले कानुन त मान्ने होला नि त। यो संविधानकै देशबाट जन्मेको होइन, यहाँको हामी यही चाहिँ स्थानीय सरकार सञ्चालन ऐनबाटै हामी चल्ने होइन र है, यहाँले हामीले यही देशबाट हामी अगाडि बढ्ने होइन र होइन। अब यसैबाट जन्मिने र यसै कुरा मान्दिनँ भने त राम्रो भएन नि त। त्यसले गर्दा हामीले अनुसार के अरे हामी नियम कानुनसम्म ढङ्गले विधिसम्म ढङ्गले चलाउँ भन्ने कुरा न हो। योभन्दा बाहिर गएपछि भोलि समस्याहरू आउँदैनन् भने के भोलि चाहिँ नि हामीले चाहिँ गरेका कामहरू गैर कानुनको नियमभन्दा बाहिर गयो भने यसलाई भोलि हामीलाई कानुनले समस्या पार्दैन र होइन। हामी कानुनभन्दा माथि त हुँदै, ऐन कानुनभन्दा माथि त हुँदै हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दा यो ढङ्गले हिँडौँ भन्दाखेरि उहाँ रिसाउने, यो ढङ्गले हिँडौँ भन्दाखेरि अब त्यो चाहिँ तैँले गलत गरिस् भन्ने मान्छेहरू चाहिँ ठिक हुन् कि बेठिक हुन् के, म यो भन्न चाहन्छु कि
तर तपाईँले सुरुवाती समयमा उहाँलाई उहाँका सबै श्रमदानका अभियानमा अथवा उहाँका जे जे बोलीहरू छन् ती सबैमा लय मिलाउने कामदेखि लिएर काममा सहयोग गर्ने कुराहरूमा तपाईँ सहयोगी हुनुहुन्थ्यो।
होइन, उहाँले सञ्चालन गर्नुभएको श्रम अभियान ठिक छ। त्यो श्रम अभियानमा हामीले साथ र सहयोग दिनैपर्छ, दिएकै हो, अहिले पनि दिनेछ, भोलि पनि दिनेछौँ। तर श्रम अभियानबाट सञ्चालन गरेका योजनाहरू, कार्यक्रमहरू श्रम अभियानकै एङ्गलबाट हेर्नुपर्छ। अब सरकारको योजनाबाट गरेका कामहरू त्यो सरकारी एङ्गलबाटै हेरिनुपर्छ। त सरकारको योजनालाई त हामीले नियमभन्दा बाहिर गर्न सक्दैनौँ नि, हेर्न सक्दैनौँ नि। त्यसले गर्दाखेरि अहिले भएको के भन्दाखेरि सरकारको चाहिँ योजना र श्रम बिच जोड्ने कार्यक्रम हो भने त्यही ढङ्गको योजना बनाएर जानु पर्यो होइन। सरकारको कामलाई सरकारको काम भन्नु पर्यो, श्रमदानबाट गरेको कामलाई त्यही ढङ्गले परिभाषित गर्नु पर्यो। सरकार र श्रमदान जोड्ने कामहरू हो भने त्यही ढङ्गहरू चाहिँ नि अगाडि बढ्नु पर्यो। तर अब त्यतिकै चाहिँ नि अब हामी कहाँ गर्न सकिन्छ र हो। अब म अहिले धरानको प्रायः सबै बाटाहरू 50-50 जनताको लगानी 50% छ क्या। तपाईँले कति कुरा थाहा छ छैन दुनियाँलाई, बाहिर मतलब दुनियाँलाई, धरान उपमहानगरपालिकाका सडकहरूमा नागरिकको लगानी 50% होइन। धरानको अहिले कालोपत्रे बाटोहरूमा नागरिकको आधा लगानी छ हेर्नुहोस्। अनि यही मेरो घर अगाडिको बाटो कालोपत्रे निर्माण गर्दाखेरि मैले आधा पैसा सरकारको आधा पैसा मेरो अथवा हामी टोलवासीको आधा पैसा र आधा पैसा चाहिँ नगर सरकारको बाटो के अरे लगानीबाट बनाएको छ। यसलाई योजना के अरे नियमसँग ढङ्गले एउटा सम्झौता गरेर नागरिकको लगानी सहभागितामा हामीले बाटो बनायौँ नि त, यता होइन, बनायौँ नि त होइन, यो त प्रक्रियामा हामीले गऱ्यौँ नि त।
अब ठिक छ, यो जे जे जति जति हुँदाखेरि पनि तर तपाईँमाथि लाग्ने आरोप चाहिँ के हो भने मैले अघि भनिरहेको जस्तो असफल बनाउने प्रयास गर्नुभयो एउटा, त्योसँग एउटा अर्को जड कुरा पनि जोडिएको छ।
तर अब
त्यो भनेको उहाँले यसभन्दा अगाडि एउटा घटनामा कार्यभाग तपाईँले नदिएको, त्यसका कारणले तपाईँले प्रतिशोध साधेको भन्ने आरोप पनि लगाएको देखियो कतै कतै।
मैले प्रतिशोध साधेको हो कि उहाँले प्रतिशोध साधेको त्यो चाहिँ तपाईँले देख्नुहुन्छ, हेर्नुहोस्। म बारम्बार भन्छु, म अहिले पनि भन्छु होइन, म कसैलाई असफल बनाउने, असहयोग गर्ने र कोही प्रति प्रतिशोध साध्ने मेरो स्वभाव पनि छैन, हुँदा पनि होइन। तर एउटा लिमिट हुन्छ र सीमा हुन्छ हरेक कुराको। सीमा क्रस भएपछि हामीले हाम्रो कुराहरू राख्ने होला, भन्ने होला होइन। र उहाँले कार्यभाग कुन अनुसारमा दिनुभयो, पछि चाहिँ अदालतले बदर गरिदियो होइन, अदालतले बदर पनि गरिदियो। अब त्यो उहाँले जहिले पनि यही गरिराख्नु भएको छ कि अब त्यो कार्यभागको सल्लाह पनि गैर कानुनी कुरा थियो नि, होइन, त्यो नियमभन्दा बाहिरको कुरा थियो होइन। त्यो नगर्नु भन्दा भन्दै उहाँले त्यो गर्नुभएछ। मैले त भने होइन, अरूले कतिले भन्नु भन्छ नि, थाहा छैन। यही मामिला पनि, यही गेमिङ वालको बारेमा पनि चाहिँ उहाँले अब त्यो गर्न नमिल्ने कर्मचारी भन्दा भन्दै कर्मचारीलाई चाहिँ प्रक्रिया मिलाउन लाएर चाहिँ प्रक्रिया उठाएर यस्तो आइरहेको छ। अनि यस्तो कुराको विषय मान कहाँ हुन्छ र भन्नु न।
अब तपाईँहरू चाहिँ विवादको जड के हो? एउटा
विवादको जड नियमसम्मत हिँड्नु भन्छु म, उहाँ हुँदैन, मैले जे भन्छु त्यही ढङ्गले हिँड्नु भन्नुहुन्छ, त्यो विवादै त्यही हो
तर एउटा चाहिँ चर्चा छ, त्यो भनेको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो उहाँले जब कार्यकक्षबाट हटाउनु भयो त्यसपछि तपाईँले चित्त बुझेन र असहयोग गर्न थाल्नुभयो।
होइन। त्यो होइन, त्यो पनि होइन के, उहाँले राष्ट्रपतिको फोटो प्रधानमन्त्रीको फोटो हटाउनु हुँदैन थियो, मेरो व्यक्तिगत कुरा। उहाँले हटाउनु भयो, उहाँले अपमान गर्नुभयो वा उहाँले त्यो राख्न चाहनु भएन, त्यो उहाँको कुरा भयो। त्यो नगर्दा हुन्थ्यो भने मेरो धारणा मात्रै हो होइन, मेरो धारणा मात्रै हो।
तपाईँले त्यही धारणा राखेपछि उहाँले मलाई असहयोग हो भयो उपमेयरबाट भन्नुभयो, त्यसपछि तपाईँले पनि प्रतिवाद गर्न थाल्नुभयो, कार्यकक्षमै गएर तपाईँले पनि उहाँप्रति गुनासो गर्नुभयो अनि सुरु भयो।
म दिनै जान्छु, म हिजो पनि गएँ, अस्तिको दिन पनि गएँ, दिनै जान्छु। मेरो जिम्मेवारी पुरा गर्ने क्रममा आवश्यकता परेका सरसल्लाह गर्न जान्छु। उहाँ अब ठुलो गर्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन, भनिराख्नुहुन्छ। अब के गर्ने,
अब बजेट के हुन्छ?
बजेट बन्छ, बनाउनुपर्छ।
तपाईँहरूले यसभन्दा अगाडि पनि विवादको चरम रूप देखाइसक्नु भएको छ बजेटमा प्रमुख र उपप्रमुखले,
उहाँले त्यो कुराको समाधान गर्नको निम्ति आफू लाग्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। किन भन्दा उहाँ नगर प्रमुख हो, उहाँको जिम्मा नै प्रमुख हो। उहाँले यहाँका सबै समस्याहरूको समाधान गर्न, व्यवस्थापन गर्न, अन्तर्विरोधहरू हल गर्न उहाँले भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तर एकअर्का बीचको यो विवादले र सहअस्तित्व स्वीकार नगर्ने तपाईँहरूको जुन पछिल्लो भूमिका देखिएको छ यसले त सङ्कटमै पर्ला जस्तो देखिन्छ नि बजेट त।
यो सहअस्तित्व भन्दा पनि जिम्मेदारी, आफ्नो जिम्मेदारी पुरा नगर्दा सिर्जना भएको समस्या हो जस्तो मलाई लाग्छ। हामीलाई हाम्रो जिम्मेदारी के हो, त्यो जिम्मेदारी कसरी पुरा गर्नुपर्छ र ऐन र कानुनी व्यवस्थामा के के मतलब छन् त्यो पुरा गर्ने हो भने यो समस्या आउँदै आउँदैन के। यो सहअस्तित्व उहाँलाई मैले अपमान गर्नु पनि छैन, मलाई उहाँले अपमान गर्नु पनि छैन। उहाँको जिम्मा प्रमुखको जिम्मा हो, मेरो जिम्मा उपप्रमुखको जिम्मा हो। मतलब अघि भने नि ऐनभित्र उहाँको पनि अधिकार सुनिश्चित गरेको छ, मेरो पनि अधिकार सुनिश्चित गरेको छ, मेरो पनि जिम्मेदारी सुनिश्चित गरेको छ, उहाँको पनि जिम्मेदारी सुनिश्चित गरेको छ। मैले उहाँको जिम्मेदारीको लोभ मैले गर्नु हुँदैन, उहाँले पनि मेरो जिम्मेदारीको लोभ गरेर, मेरो भूमिका लोभ गरेर त्यो क्षेत्राधिकारभित्र पसेर हस्तक्षेप गर्नु हुँदैन। जस्तै यो योजना अनुगमनको सवाल होइन, योजना अनुगमन गर्ने जिम्मा त मेरो हो नि त, उहाँले हस्तक्षेप गर्नु पाउनुहुन्न। उहाँले दैनिक काम कारबाहीको यसो नेतृत्व गरेर अगाडि बढ्नुपर्ने हो, त्यहाँ मैले सहयोग गर्नुपर्छ। अब कुरा यही हो, जब चाहिँ लिमिट क्रस हुन्छ, मतलब सीमा क्रस भएपछिको विवाद हो क्या अहिले यो। अब सहअस्तित्व त्यो अस्तित्व नस्वीकारेको पनि होला, अथवा अस्तित्व अहिले भने यही योजनामा पनि मेरो भूमिका पनि उहाँले खोसिदिनु गरेर लिनु खोज्नुभयो।
नजरअन्दाज गरिदिनु भयो।
तल वडाध्यक्ष हो नि त, सार्वजनिक परिचालन गर्ने व्यवस्था छ, धरान 16को वडाध्यक्षको भूमिका समेत लिनुभयो भने त उहाँ त प्रमुख मात्र होइन, उपप्रमुख पनि हुन खोज्नुभयो। उपप्रमुख मात्र होइन, उहाँले वडाध्यक्ष पनि हुन खोज्नुभएको जस्तो देखिन्छ। यही काम हेर्नुहुन्छ भने पनि ताल पऱ्यो भने उपभोक्ता समितिको अध्यक्ष भएर पनि काम गर्न बेर लाउनुहुन्न यो तरिकाले हो भने। त्यसैले गर्दाखेरि पदीय मर्यादाभित्र आफ्नो जिम्मेदारी पुरा गर्ने भने यो विवाद, यो अनावश्यक बहस, अनावश्यक लपडा हुँदै हुँदैन। त्यो क्रस भएपछि चाहिँ अब अलिअलि बस्नु भयो। धरान 16का वडाध्यक्षले पनि त पत्रकार सम्मेलन गर्नुभयो नि त होइन। सार्वजनिक परिसर त वडा अध्यक्षले गर्नुपर्ने हो होइन। अहिलेसम्मको ट्रेन्ड त्यही छ, अहिलेसम्म त्यही ढङ्गले हामीले आएको, त्यो पनि क्रस गरिदिनु भयो।
अब गत आर्थिक वर्षमा भनेको अब चालु आर्थिक वर्ष भनौँ न, चालु आर्थिक वर्षको बजेट आउनु अगाडि तपाईँहरू बिचको विवाद यस्तो धेरै छरपष्ट थिएन, यति धेरै झन्डै हालाहालको अवस्था पनि भइसकेको थिएन, तर बजेट तपाईँहरूले सहमति गर्न नसक्दाखेरि बजेट होलिडे हुन पुग्यो।
मैले त
अब यसपटक त धेरैलाई त्रास भइसकेको छ कि बजेट होलिडे मात्रै होइन, अब लामै समय बजेट पारित नहुने, गत वर्षको तपाईँहरूको जुन सहमति भएको थियो पछि कमिटमेन्ट छुट्टा छुट्टै कोष बनाएर त्यो चिज पनि कार्यान्वयन नहुने, अब त्यो खालको डर पैदा भएको छ।
त्यस्तो होइन, होइन, उहाँले त सुन्नु न, बजेट किताबका सुन्नु न, अहिले म तपाईँलाई भन्छु ल, तपाईँको कार्यक्रम मार्फत नगर प्रमुखज्यूले त उहाँले यतिसम्म गर्नुभयो कि बजेट निर्माण भइसकेपछि बजेट किताबमा भएका योजनाहरू पनि विभिन्न बहानामा काटेर रोकेर दुःख दिएर हैरान पारेका छन्। दृष्टान्त अहिले पनि चाहिँ छ, हेर्नु, थुप्रै योजनाहरू कानुन गर्न सकिएन होइन। अब अघिल्लोचोटि पनि एउटा सहमति गरेर त त्यो झगडा भएर भन्दा पनि सबै मिलेरै गरिएको थियो हेर्नुहोस्। अब बजेटभन्दा अलिअलि छलफल हुन लागेको थियो। त अहिले पनि अब हामी के भन्छौँ भन्दाखेरि अघिल्लो साल सहमतिमै बनाइयो, त्योभन्दा अगाडि पनि हामी तिनवटा बजेट म आफै हामी सबै मिलेर चाहिँ बजेट एउटा सहमति निर्माण गर्दै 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 आयौँ। अहिले पनि बजेट सहमतिमै निर्माण हुन्छ र सबैलाई जोडेर बजेट बन्छ। त्यो बनेको कुरा बनेको बजेट अक्षरशः कानुन हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तर कहिलेकाहीँ नगरसभालाई पनि क्रस गर्नुहुन्छ, कहिलेकाहीँ स्थानीय सरकार सञ्चालन ऐनलाई पनि क्रस गर्नुहुन्छ, कहिलेकाहीँ नगर कार्यपालिकाको निर्णयलाई पनि क्रस गर्नुहुन्छ। यो कारणले गर्दाखेरि यहाँ समस्याहरू बेला बेला पैदा हुने गरेको छ कि यो भनेको चाहिँ यसले भोलि यसले कानुनी जटिलताहरू कानुनी समस्या निम्त्याउँछ भनेर हामी त्यो नगर्नुहोस् मात्र भनेकै छौँ। अहिले पनि भएको त्यही हो हेर्नुहोस् होइन। र अहिले बजेट बनाउने विषय यो अहिले चाहिँ धरान 16को गेमिङ त्यो गेमिङ वालको सम्बन्ध बजेटसँग कुनै सम्बन्ध छैन। तर त्यो विषयलाई जोडेर उपप्रमुखलाई खुइल्याउने, कहिले श्रमदान विरोधी बनाउने, कहिले फल्ना वाडा विरोधी बनाउने, कहिले फल्ना टोल विरोधी बनाउने, कहिले बजेट निर्माण प्रक्रिया विरोधी बनाउने, त्यो उहाँको एकदम कला छ क्या। त्यो कलाले गर्दाखेरि चाहिँ मान्छेहरूलाई के भ्रम पर्छ, त्यो होइन होइन, त्यो होइन। अहिले यो प्रक्रियाले बजेटलाई अवरोध गर्नुपर्ने कुनै कारण छैन होइन। यो त योजना अनुगमनसँग सम्बन्धित प्रश्न हो। उहाँले हप्काउने धम्काउने जबरजस्ती गराउने प्रयास गर्नुभयो, मान्दिनँ भनेको मात्र हो, हामी त्यो गर्न सक्दैनौँ भनेको मात्र हो। अब बजेट बनाउन लाग्यो भइहाल्यो होइन। अब 10 नम्बरको विषयवस्तु हेर्नुहोस्, 10 नम्बरको आदरणीय जनसमुदायहरूलाई त्यो नारायणपथ ड्रेन बन्दैछ अहिले जुन, त्यो बन्दै गरेको ड्रेनको ठुलो समस्या हो। हामीले पोहोर साल पनि बजेट लाग्यो त्यसलाई कार्यान्वयन गर्ने भन्दा त्यो बाटोको मापदण्डले गर्दा केही हुन सकेको थिएन। त्यो बाटो निर्माण गर्नको निम्ति 10 नम्बरका वडाध्यक्ष एकदम चाहिँ मैले हत्या गरेर लाग्नुभयो। त्यहाँनिर रहेका हाम्रा आदरणीय अग्रज दाईहरू, मान लिम्बू दाई, प्रेम थर्नुङ दाईहरू, त्यहाँहरू चाहिँ त्यो हाम्रो पौना दाईहरू एकदम त्यो बाटो बनाउनुपर्छ भनेर 2 वर्ष अगाडिदेखि नै हामीसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो होइन। तर त्यो मापदण्डको कारणले गर्दाखेरि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका थिएनौँ। पछिल्लो समयमा बाढी आयो होइन, बाढी आएपछि चाहिँ त्यहाँ अब स्टन्ट हुन सुरु, झगडा हुन सुरु भयो क्या त्यहाँ। अनि अहिले आएर चाहिँ नि त्यो बाटो श्रमबाट बनाउने भनेको, श्रमबाट बनाउने भने त्यसलाई ठिकै छ, सम्मान छ, समर्थन छ हामीले भन्यौँ होइन। अब त्यहाँ भोलि पर्सि अब त्यो श्रमदान मात्र बाटो बन्दैन, नगरहरूले पनि पैसा लगानी गर्नुपर्छ। अब हामी त्यो कुरा पनि तयारी भएर बसेका छौँ। अब त्यो बाटोलाई हामीले कहिले विरोध गरेका थिएनौँ, अब उहाँले त्यसलाई विरोधी जस्तो बनाइदिनु। बेलुकी डोजरको चाबी खोसिएको, मैले चाबी नगरपालिकाको चाबी नगर प्रमुख, उपप्रमुख होइन चाहिँ प्रमुख प्रशासक अधिकृतले लिने होइन। हजुर, म तपाईँलाई भन्न चाहन्छु, नगरको डोजरको चाबी, गाडीको चाबी भनेको प्रशासनमा रहनुपर्ने हो। प्रशासन मार्फत प्रमुखले आदेश गर्ने, उपप्रमुखले आदेश गर्ने, परिचालन गर्ने, के अरे प्रमुख प्रशासकले गर्ने आवश्यकताहरू चल्नुपर्ने हो। अब त्यो डोजरको चाबी तपाईँले हेर्नु न, अचम्मको कुरो, उहाँले त्यो डोजर धरान उपमहानगरपालिकाले किनेको डोजर भन्छु म, तपाईँको मिडिया मार्फत फेरि पनि एउटा प्रश्न के पार्न चाहन्छु भन्दा अगाडि नगर प्रमुखज्यूले चढेको गाडी बेचेर, आफ्नो गाडी बेचेर डोजर किन्छु भनेर उहाँले एउटा नारा लाउनु भएको थियो। त्यो नाराको आधारबाट नगर प्रमुखज्यूले बिचरा आफ्नो सुविधा बेचेर किनेको डोजर भनेर प्रचार गरिएको डोजर, त्यो डोजर खासमा त्यसरी किनेको डोजर होइन। नगरपालिकाको कार्यपालिकाले अनुमोदन गरेर नगरपालिकाको पैसाले बजेटले दुईवटा डोजर किनेका छौँ। त्यो डोजर टिप्पर किनेका छौँ, ट्र्याक्टर किनेका छौँ, नगर कार्यपालिकाले निर्णय गरेर नगरपालिकाको बजेटबाट हो। त्यो टिप्पर डोजर चाहिँ अहिलेसम्म नगरपालिकाको कुनै नियम कानुन नियमावलीमा चाहिँ नरही नगर प्रमुखज्यूले आफै आदेश गरेर उहाँ आफैले मात्रै भनेपछि मात्रै चल्ने गरी भनेर डोजरहरू पनि उहाँले राख्नुभएको थियो। त्यसरी गर्नु हुँदैन नगर प्रमुखज्यू, त्यो सिस्टममा चलाउँ। त्यो डोजर कहाँ जान्छ, कति कुद्छ, कति चल्यो, कति कुद्यो, त्यसले के के काम गर्यो, त्यो रेकर्ड पनि हुनुपर्छ, रेकर्ड राख्नुपर्छ भनेर बारम्बार भन्दा भन्दै पनि नमानेपछि त्यो चाहिँ मैले लिएर चाहिँ नि अव्यवस्थित ढङ्गले चलाउँ भनेको त्यो चाहिँ कता जोड्यो भन्दाखेरि 10 नम्बरको श्रम चाहिँ नि अब त्यो विषय नै जोडेर त्यहाँको पब्लिकलाई नराम्रो बनाउन खोज्नुभयो होइन। त्यो डोजर त्यसरी चल्ने हो त भनेर नगर प्रमुख हुने त त्यो डोजरको चाबी लाजमर्दो लोकलाई पनि थाहा होस् होइन, डोजरको चाबी राख्ने।
तपाईँलाई चाबी चोरेकै आरोप लागिसक्यो, तपाईँलाई चाबी चोरकै।
हजुर, चोरेको कमाउनु त्यो नगरपालिकाको चाबी उहाँले राखेको चाबी उहाँले चलाउने गरेको डोजर अब नियमबाट चलाउनु पर्यो, नगरपालिकाको मातहतमा राख्नु पर्यो। प्रमुखले आफ्नो व्यक्तिगत ढङ्गले चलाउन पाउनुहुन्न, काम त पब्लिकै गर्नु होला, कहाँ आफ्नो ढङ्गले व्यक्तिगत ढङ्गले कता कता चाहिँ नि चलाउनु होला, तर त्यो सिस्टम चलाउन मैले लिएको त्यो चाबी बुझ्नुभयो नि, लिएको चाबी हो मैले त्यो हो।
हस्
त्यो चाबी लिएको विषय लिएर चाहिँ अनर्गल प्रचार गर्नुभयो, यस्तो छ हेर्नुहोस् उहाँको होइन, अनर्गल ढङ्गले साह्रै हुनुभयो।
हजुर, हामी अन्तमै आयौँ उपमेयर साहब।
हजुर
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् रविन्द्र सर, तपाईँको थाहा खबरमा ल्याउनु भयो, आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नु, तपाईँलाई पनि धन्यवाद। धरानवासीलाई पनि सही कुरा वास्तविक कुरा बाहिर लाने अवसर के अरे सुनाउने अवसर प्रदान गरेकोमा हस्।